उही बवाल साउन्ड आउँदो रहेछ त यार। यस्तोमा डर लाग्दैन त?
छिर्नु मिल्छ?
छिर्नु मिल्छ होला, मलाई छिर्नु न।
हँ?
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। कल्चरल सेन्टर भिजिट गर्ने क्रममा स्पेस म्युजियम घुमियो होइन। त्यसपछि चाहिँ हामी अहिले यो Fine Arts and Arabic Islamic Science सेक्सनमा आइपुगेका छौँ। यहाँ आएपछि चाहिँ होइन एकैछिनमा धेरै कुराहरू हेर्न पाइने रहेछ।
टिकट लाग्छ नि।
एक्सक्युज मी, टिकट मतलब पहिलाको टिकट हुन्छ होइन?
टिकट लाग्छ नि?
कहिले पहिला?
अहिले भर्खर काटेको
यहाँको टिकट।
अँ, हुन्छ, त्यो टिकट देखाउनु।
त्यही देखाउनु पऱ्यो होइन? अँ त नि क्या, म त फेरि यताबाट फेरि फर्क्यो।
काट्नु पर्दैन, त्यही टिकट नआउनु, त्यही देखाउन भइहाल्छ।
ए हामी तिनजनाको छ क्या यहाँ।
यहाँको त्यही हो, यही हो।
अँ, जहाँ देखाउनु पर्छ। त्यो बिल पर्दैन, यो हराउनु भएन।
ए
यो हरायो भने त्यो बिल काम लाग्ने हो।
ए ल ल हस् हस् ल, धन्यवाद है। तिमी त्यसो है ल।
उता
कति शान्त ठाउँ यार। लाइब्रेरीहरू रहेछ, बुक्सहरू रहेछ ल, बुक्स, अरबिक बुक्सहरू,
ए हेर्नु मिल्छ नि यो त।
प्लास्टिकहरू।
टाँसियो।
ए सबै त्यही हो, बल्कमा राखेको। एक्टिभिटी टेबल्स के अरे सर मलाई ओखर फुटाल्ने हो क्या?
होइन।
उता हेर न, कोइन स्ट्याम्पिङ रे, पैसालाई त्यो गर्ने कोइनहरू, पैसाहरू होला यिनीहरू होइन? हो, पहिलाको कोइनहरू हेरेर यस्तो पैसा रहेछ यहाँको।
पहिला पहिला कुवेतको पैसाहरू
सुनको, यो चाँदीको रहेछ।
यस्ताले कि थिचेर बनाउने छैन।
पेन्टिङ रक्सहरू यहाँमा पनि यस्तो यो पुराना कला, विभिन्न कलाकृतिहरू अनि यो अरबिक र इस्लामिक सभ्यतामा विज्ञान र ज्ञानको क्षेत्रमा भएका विभिन्न कुराहरू पनि देखाइएको छ यहाँ होइन। अरू जान मिल्छ? मिल्दैन रहेछ कि, नत्र म नेपाल जान्थेँ हेर्नलाई। Cairo, Egypt, Jerusalem, Damascus, Al Madina, Mecca, Egypt. कहाँ जाऊँ त? इजिप्टकै जाऊँ न त। वाउ, अब हामी जाऊँ टर्की, टर्की जाऊँ ल। टर्कीको यस्तो बवाल रहेछ कि है झन्। अनि यो ट्युनिसिया, ट्युनिसियामा झन् पुरानो रहेछ, 9th century, 7th century भनेको त यहाँ हो त। अनि 7औँ शताब्दी भनेको त आमामा, यो 8औँ शताब्दीमा बनाएर चाहिँ यो चाहिँ जेरुसलम। ओहो, कस्तो दामी ठाउँ बनाएर चाहिँ चारैतिर थियो है। ओके ल, ए यस्तो यस्तो खतरा बनाएर चाहिँ यार, म्यापै रहेछ यो त, अरू के होला भनेको त। मक्का मदिना सोल्टी ल हेर, मक्का मदिना।
सोधेको।
यो मक्का हो क्या, कस्तो दामी बनाएको है बनाउनु नि यार। गणित, खगोल विज्ञान, चिकित्सा लगायतका क्षेत्रहरूमा पुराना विद्वानहरूले गरेका अध्ययन र योगदानको बारेमा धेरै कुराहरू बुझ्न सकिन्छ। अनि मलाई चाहिँ यहाँ सबैभन्दा रमाइलो कुरो के लाग्यो भने घुम्दै जाँदा हरेक ठाउँमा केही न केही नयाँ देख्न पाइन्छ क्या, अनि नयाँ कुराहरू सिक्न पाइन्छ। सो यदि तपाईँहरू पनि कुवेतमा हुनुहुन्छ भने एकपटक घुम्न चाहिँ आउनुहोला पक्कै पनि। सलाम।
अँ
ए के भनेछ यो?
यहाँ Rock and Minerals History, Pharmacology and People.
Pharmacology and People.
यता नरहेछ कोही पनि।
त्यो सकेपछि फेरि यता आउने छ। तलै तल यता।
Don't blame. एकजना बाजेले के भन्नु
म त रियल मान्छे हो नि यो त।
रियल जस्तै देखेको है
रियल जस्तो।
बाजे। मेमे।
रिसायो बाजे।
मेमे छुनुपर्छ।
पर्दैन पर्दैन। चिन्छ क्या हो?
एकछिनपछि आफै हुन्छ होला। मेमे बाजे ल बाजे त गइदिएछ नि। ल ल हामी पनि गइदिउँ अब बाजे गएको। अब दुइटै यता यता रहेछ। अब हामी आइपुगेका छौँ एज अफ डाइनोसरमा। यहाँ छिरेपछि त झन् अर्कै संसारमा पुगे जस्तो लाग्यो। चारैतिर ठुला ठुला डाइनोसरका एक्सकेलेटन र रेप्लिकाजहरू राखिएका छन्। यी डाइनोसरहरू हेर्दै गर्दा मलाई मेरो छोराको याद आयो। त्यसपछि उसलाई भिडियो कल गरेँ र यहाँका डाइनोसरहरू देखाउँदै कुरा गर्न थालेँ। आमामामा के हो यस्तो खतरा रहेछ त्यसको दाँत। ल ल हेर माछा खाएको डाइनोसरले देख्यो? यो सबैभन्दा ठुलो, यसको नाम जस्ट मिनट ओइ, यसको नाम के हो त नि? नाम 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 ए यहाँ रहेछ, यहाँ यसलाई राम्रोसँग हेर, म राम्रोसँग देखाउँछु ल। देख्यो? ल हेर यता अगाडि झन् कति ठुलो डाइनोसर। ल हेर यहाँ रसिद, ल हेर यसको खुट्टा देखेको थियो? ल यस्तो पनि रहेछ त, बर्ड्स टाइपको हेर न यो है, फेदर्स टाइपको कि उड्ने खालको रहेछ यो त। ओ my God. कुन डाइनोसर कस्तो थियो, कति ठुलो थियो भनेर आफ्नै आँखाले हेर्न पाउँदा निकै रमाइलो लाग्यो। बाउ छोरा टाढा भए पनि टेक्नोलोजीले गर्दा यस्तो क्षणमा चाहिँ नजिक भएको महसुस भयो। उसलाई पनि डाइनोसरहरू हेर्न पाउँदा निकै रमाइलो लागिरहेको थियो। ल हेर माथि आकाशमा रहेछ ऊ, देख्यो? ल हेर यो सबै आर्टिफिसियल हो नि, के के हो रहेछ यो? ल हेर यहाँ खतरा देखेको छ होइन? होइन यो चाहिँ विदाउट स्किन भयो अरे होइन, यो त विथ स्किन। अर्को पनि रहेछ यहाँ, यो पनि थाहा छ? यसको त्यो चाहिँ बोन्स चाहिँ पानीभित्रको अन्डर वाटरको टर्टोइज पनि रहेछ। अरू पनि छ, प म बल्ल त हिँड्दैछु अनि। ओके पक पक वेट गर्न, वेट गर। ल यसको टेल हेर, टेल यसको टेल हेर न, टेल। ल हेर टेल। आमामामा प्रसिद्ध युरोपासरस रहेछ, युरोपासरस यो चाहिँ। ल हेर यस्तो हुँदो रहेछ यो चाहिँ। देख्यो? ल हेर यस्तो खतरा रहेछ नि बाबु यहाँ त। आमामामा होइन यो म्युजियम हो क्या बाबु। यो साग माल्छ थाहा छ? यो साग हेर त, यो साग ह्यामर हेड साग होइन त। मलाई पनि धेरै थाहा छ मेरो छोरालाई। हेर ल हेर यहाँ, हो मलाई खतरा हेरेको त यार। सनराइज मेरो फेसबुक लाइभमा बस्यो होला नि त। त्यो लाभा यो रेड छ नि ब्लिङ्क गरेर आएको, यो लाभा आएको के। अर्थको ग्लोब के, ग्लोब हेर, इनसाइड अर्थ ऱ्याबिट देख्यो एउटा। यहाँ त मुभी थिएटर रहेछ ल। हेर्नु त तपाईँ साथीहरू बसेर हेरेको यहाँ। ए यहाँ आइपुगेछ त केटाहरू। म बाटो खोज्दा खोज्दा लिफ्टमा चढेर आएको।
बाटो खोज्दा खोज्दा लोड गऱ्यो नि।
ल हेर है अर्को यहाँ। ओ नो, के भन्नु छ यो? अँ अँ हात्ती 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 म्यामथ हो। मलाई थाहा छ नि फेरि।
काट्ने नि।
डाइनोसरको संसार हेरिसकेपछि हामी आइपुगेका छौँ एज अफ जाइन्ट म्यामल्समा। यहाँ चाहिँ पृथ्वीमा कुनै समयमा बाँचिरहेका विशाल विशाल स्तनधारी जनावरहरूको बारेमा देखाइएको छ। अहिले हामीले देख्ने जनावरभन्दा धेरै ठुला ठुला जीवहरू रहेछन् भन्ने कुरा यहाँ आएर राम्रोसँग महसुस हुन्छ। यो के यसको मुख हेर यहाँ, कस्तो खालको मुख हेर न। ल हेर यसको पुच्छर टर्माडिलो रे, आर्माडिलो के हो यो? यो चाहिँ के हो त फेरि थाहा छ? ए यहाँ लेखेको रहेछ नि त सबैको के के हो भनेर। चाहिँ रियल बियर होला नि बल्ल। यो के हो यो? यो म्यामा त्यत्रै हुन्छ, पखाइ टाढाबाट देखाउँछु ल। बच्चा हो त्यो, बच्चा हो कि होइन खै नि त। ए अँ बच्चै रहेछ, बच्चै रहेछ। अनि यो पनि रहेछ टाइगर, लियोपार्ड हो क्या। तर हाइना त रियल देखेको बेटा यार। ल हेर हाइना, हाइना त रियल देखेको है। तर सबै यिनीहरू यसको दाँत पनि पलाएर नि दामी है। हो यिनीहरू त अहिले त लोप भइसक्यो नि त, छैन कि यिनीहरू त। हो यहाँका स्केलेटन र रेप्लिकाजहरू हेर्दा साँच्चीकै अचम्म लाग्छ। हजारौँ लाखौँ वर्ष अगाडि यही पृथ्वीमा यस्ता विशाल जीवहरू हिँड्ने रहेछन् भनेर सोच्दा नै अनौठो लाग्ने रहेछ। हेरेको होइन यसरी रेयर होइन यो, हाम्रोमा चाहिँ 100 पाइन्छ होइन, अनि अरू ठाउँमा यो अफ्रिकातिर चाहिँ त्यो पाइन्छ क्या, 200 हुन्छ क्या। यो के हो यो फेरि? यो प्रसिद्ध रेल होइन, कस्तो फन्नी होइन है। कङ्गारू हो र होइन होला। ए यो झन् कस्तो फन्नी देख्यो होइन, कसको दाँत छ यस्तो?
अनि यी जीवहरू हेर्दै गर्दा नेपालमा छोरा, म यहाँ कुवेतमा होइन, यस्ता कुराहरू उसँग सेयर गर्न पाउँदा दूरी अलिक कम भएको जस्तो लाग्यो। आजको यो भिजिट मेरो लागि एउटा रमाइलो घुमघाम मात्रै भएन, छोरासँग टाढा भए पनि एउटा सानो सम्झना बनाउने मौका पनि बन्यो।
ल है, आजलाई यति नै। अब अर्को भिडियोमा नेपालीहरूले कुवेतमा सबैभन्दा धेरै टिकटक बनाउने ठाउँको भिडियो लिएर आउनेछु। त्यतिन्जेल धन्यवाद है त सबैलाई।